छैन। तपाईहरुलाई थाहा छ, मैले पहिलो प्रधानमन्त्रीत्व कालमा केही भौतिक पूर्वाधार अगाडि बढाउने प्रस्ताव गरेँ, पारित पनि भयो। मध्य पहाडी लोकमार्ग, पुष्पलाल मार्ग मेरै प्रस्तावमा त्यो अगाडि बढेको हो। अब त्यो करिब करिब सम्पन्न हुने चरणमा पुगेको छ र त्यसले नेपाली जनताको आर्थिक क्रियाकलापमा पनि राष्ट्रिय एकता प्रवर्धनमा पनि महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने विश्वासको साथ मैले त्यसलाई प्रस्तावित गरेको थिएँ पहिलो प्रधानमन्त्रीत्व कालमा। र त्यस्तै यो चुरेसँग जोडिएको मदन भण्डारी लोकमार्गको प्रस्ताव पनि म हो भन्ने तपाईहरुलाई पक्कै थाहा होला। त्यो मैले पूर्व पश्चिम र उत्तर दक्षिण कोरिडोर निर्माण गरेर नेपाललाई चाहिँ एकताबद्ध गर्ने रणनैतिक सोचका साथ गरिएको थियो। त्यसको साथै तपाईहरुलाई यो पनि थाहा होला, मैले त्यति बेला पहिलो क्याबिनेटबाट नै त्यति बेलाको 64 सालको गरिब किसानको 30,000 सम्मको ऋण मिना गर्ने एकैचोटि निर्णय गरेको थिएँ। त्यसभित्र पनि एउटा सन्देश थियो। यद्यपि मैले धेरै गर्ने अवसर प्राप्त गर्न पनि सकिनँ, त्यतिकैमा सरकार छोड्नुपर्ने अवस्था बन्यो। दोस्रो पटकको तपाईहरुले देखिराख्नु भएको छ, संविधान घोषणा भएपछि त्यसको कार्यान्वयन के होला भन्ने सर्वत्र चासो र चिन्ता भएको बेलामा फेरि मैले प्रधानमन्त्रीको हैसियतमा मधेस पहाड हिमाललाई जोडेर निर्वाचन प्रक्रियातिर देशलाई लैजाने नेतृत्वको अवसर मैले प्राप्त गरेँ भने लोड सेडिङबाट आक्रान्त नेपाललाई लोड सेडिङ मुक्त बनाउने अभियानको नेतृत्व गर्ने पनि मलाई अवसर प्राप्त भयो। दोस्रो कार्यकालमा मैले सम्झिनुपर्ने, मैले नेपाली जनतालाई लगाएको गुण भनौँ या मैले गरेको योगदानको बारेमा यति नै मुख्य छ जस्तो लाग्छ मलाई। र तेस्रो पटक मैले प्रधानमन्त्रीको रूपमा जनतामा जो प्रश्न उठ्यो नि, राजनीतिक परिवर्तन भए पनि जनताको दैनिक अवस्थामा परिवर्तन भएन, भ्रष्टाचार झन बढेर गयो, व्यथिति झन बढेर गयो भन्ने प्रश्नहरू, अनि सामाजिक विभेद चाहिँ झन बढेर गयो, त्यसपछि नागरिकताको समस्या र मिटर ब्याजको समस्या तराई मधेसमा मुख्य रूपमा निकै भयावह देखिएको बेलामा र आर्थिक रूपले निकै सङ्कटपूर्ण स्थितिमा मैले तेस्रो पटक प्रधानमन्त्रीको जिम्मेवारी लिने अवसर प्राप्त गरेँ र मैले सङ्कल्पको साथ सुशासनको पक्षमा, भ्रष्टाचारका विरुद्ध अनि सामाजिक विभेदका विरुद्ध, सामाजिक न्यायका पक्षमा र देशमा विकराल जस्तो देखिएको आर्थिक सङ्कटलाई क्रमशः समाधान गर्ने र नेपालको छवि हाम्रा छिमेकीसँगको सम्बन्धका दृष्टिकोणले या अन्तर्राष्ट्रिय मञ्चहरूमा नेपाल र नेपाली जनताको चाहिँ अधिकार स्थापित गर्ने दृष्टिले, त्यसको प्रतिष्ठा स्थापित गर्ने दृष्टिले पनि मैले चाहिँ निकै मेहनत गरेर त्यसलाई एउटा चाहिँ स्तरमा पुर्याएको तपाईहरुले देखिराख्नु भएकै हो। तर मैले सुरु गरेको सुशासनको अभियान या सामाजिक न्यायको अभियान या आर्थिक सङ्कट समाधान गर्ने अभियान केही मानिसहरूलाई मन परेन। त्यो अभियान उनीहरूको स्वार्थमा धक्का लाग्न पुग्यो। एउटा दलाल वर्ग, दलाल पुँजीपति वर्ग भन्छौँ हामी, बिचौलिया जो कमिसनकै भरमा अरबौंको चलखेल गर्ने गर्छन्, तिनीहरूलाई त्यति चित्त बुझेको थिएन, त्यो मलाई थाहा थियो। कैयौँ सेटिङहरू हुँदा रहेछन्, मैले अनुभव गरेँ 3 पटक प्रधानमन्त्री हुँदा। ती बिचौलिया र दलालहरूको सेटिङ मैले भत्काउन खोजेकै हो र त्यो नेपाली जनताको पक्षमा होस् भनेर खोज्दाखेरि सदनमा त सङ्ख्या थिएन हाम्रो, सङ्ख्याको बलमा मात्रै मैले त्यो गरेको थिएन। मेरो आफ्नो बुझाइ, स्पिरिट र हाम्रो पार्टीको समग्र अवधारणाका आधारमा गरेको थिएँ। जब त्यो वर्गको हितमा धक्का लाग्यो, दलाल बिचौलिया सेटिङमा चल्ने वर्गलाई, त्यसपछि उनीहरूले अनेक चाहिँ चलखेल गरे। मैले भनेको छु, बडो अप्राकृतिक, अपारदर्शी, असंवैधानिक तरिकाले बस्यो र सर्वसम्मत रूपले हामीले निर्णय गरेका छौँ, हामी आगामी निर्वाचन आफ्नै खुट्टामा उभिएर लड्ने हो। माओवादी आफै एउटा जनक्रान्तिको प्रतीक पनि हो, यो परिवर्तनको प्रमुख वाहक पनि हो।
र एउटा भाष्य जे बनाउन खोजियो, माओवादी आफ्नै खुट्टा उभिनै सक्दैन भने जस्तो जो भाषा बनाउन खोजियो, हामीले त्यसको पनि विगतको समीक्षा गरेर यो पटक हामी एक्लै चुनाव लड्ने भनेका छौँ। र वामपन्थी एकताको आवश्यकता, कम्युनिस्ट भन्नेहरू एक ठाउँमा उभिने आवश्यकता महसुस गरेर मैले बडो जोखिम उठाएर 74मा पहिला मोर्चाबाट चुनाव लडियो, पछि पार्टी नै एउटै बनाइयो, त्यसको प्रस्तावक म नै थिएँ, तर त्यो बचेन। पछिल्लो चरण फेरि पनि एकचोटि समीकरण गर्ने हो कि भनेर पनि जोखिम उठाउने पनि म नै थिएँ, त्यो पनि टिकेन। त्यसकारण एनफ is enough भन्छ नि, अति भयो। अहिले अब 84सम्म मैले कहीँ कतै सम्भावना देखाएको छैन एमालेसँग चाहिँ सहकार्य गरेर चुनाव लड्ने, त्यो सम्भवै छैन। हामी आफै चाहिँ आफ्नै शक्तिको बलमा हामी जान्छौँ। यो कुरा मैले सरकारबाट बाहिर आएदेखि नै लगातार भनिराखेको छु र गएको उपचुनाव हामीले त्यसरी नै लड्यौँ र जनताको रेस्पोन्स तपाईँहरूले देख्नुभएको छ। पूर्वमा कोशीमा हामी एक नम्बर पार्टी भयौँ, अहिले थुप्रै चुनाव थियो त्यहाँ पूर्वमा हामी एक नम्बर भयौँ, दोस्रो नम्बरमा काङ्ग्रेस, एमाले तेस्रोमा धकेलिएको छ। काठमाडौँको किर्तिपुर जस्तो ठाउँमा हामी दोस्रोमा उक्ल्यौँ, एमाले तेस्रोमा गयो। देशैभरिको स्थिति हेर्दा पनि हामी उकालोतिर लागेका छौँ भन्ने सङ्केत प्रष्ट जनताले दियो। तपाईँ पत्रकार महासङ्घकै चुनाव हेर्नुभयो भने पनि काङ्ग्रेस र एमाले एकातिर, हामी र अन्य केही एकातिर भएर पनि हामीले जे रिजल्ट ल्याएका छौँ, पत्रकारिता जगत पनि अब चाहिँ यो विषयको मर्मलाई बुझ्दैछ भन्ने कुराको इन्डिकेसन महासङ्घको निर्वाचनले नै दिएको छ। त्यसकारण हामी चाहिँ अब वैशाखी टेक्यो जातिभित्ती भन्ने आलोचना जनताबाट पनि भयो, हामीले पनि समीक्षा गऱ्यौँ। वैशाखी टेक्ने जात होइन माओवादी, बरु अरूलाई टेकाउने गरेको हो विगतमा। जनताले हेर्नुपर्ने माओवादीलाई नै हो, सच्चिनुपर्ने पनि माओवादी नै छ। किनभने त्यत्रो महान आकाङ्क्षा लिएर त्यत्रो बलिदानको नेतृत्व गरेको, त्यत्रो उत्पीडित वर्ग समुदायलाई जागृत गरेको माओवादीमा अलिअलि चाहिँ धुलो मैलो लागेकै हो। त्यो धुलो मैलो माओवादीले पखाल्नुपर्छ, साथ जनताले माओवादीलाई दिनुपर्छ। त्यही परिस्थिति बन्दैछ। त्यसकारण माओवादी सच्चिएको माओवादीलाई हो। जनतामा अहिले हामीप्रति जो भरोसा आशा पलाएको छ त्यो फेरि बिग्रेला कि भन्ने डर छ हामीलाई। त्यहाँदेखि सरकार गिराउनतिर हामी लागेका छैनौँ। यसको अर्थ यो सरकार ठिकै छ भनेको त होइन, अनि यो सरकार आफ्नै भारीले थिचिएर जान्छ भन्ने छ हाम्रो विषय। हामीले के धेरै गर्नु पर्दैन, आफ्नै भारी थाम्न नसकेर जान्छ भन्ने छ। तर यसो भन्नुको अर्थ सरकार फाल्नको लागि हामी हतारिएका छौँ भन्ने बिल्कुल होइन। पत्रकार साथीहरू, हामीलाई अहिले यही ठिक छ, हामी जनतामा गइराखेका छौँ, अभियानमा गइराखेका छौँ, यही नै हाम्रो लागि ठिक छ। उहाँहरू मिल्न सक्नुहुन्छ भने मिलिराख्नु, 84सम्म मिलिराख्नुभयो भने हामीलाई फाइदा छ भन्ने पनि हाम्रो विश्लेषण छ। तर फेरि साँचो कुरा त भन्नुपर्छ, उहाँहरू जान सक्नुहुन्न। साँचो कुरा चाहिँ त्यही हो, सुरु भइसकेका छन्। तपाईँले हेरिराख्नु भएको छ, नेपाली काङ्ग्रेसका धेरै नेता साथीहरूले बोलिराख्नु भएको छ, ठिक भएन, ठिक भएन, ठिक भएन। एमाले भित्र उकुस मुकुसको स्थिति छ। भीम रावलदेखि उषा किरण र बिन्दा पाण्डेसम्मको कुरा तपाईँ हामीले हेरिराखेकै छौँ। यो सबै परिस्थितिमा जान्छ भन्ने लाग्दैन, किनभने यस्तो संविधान विपरीत अप्राकृतिक गठबन्धन होला भन्ने थिएन, कहीँ पनि दुनियाँमा हुँदैन। संसदीय लोकतन्त्रमा पहिलो र दोस्रो पार्टी मिलेर सरकार बनाउने अपवाद बाहेक हुँदैन। त्यस्तो होला भन्ने मलाई लागेको पनि थिएन। फेरि नेपाली कङ्ग्रेस एमालेको साथीहरूले हामीसँग जस्तो कुरा गर्थे त्यो कुराले पनि त्यो प्रतीकात्मक मात्रै भनाइ थियो। त्यो यथार्थ त के थियो भने हामीसँग 32 सिट मात्रै थियो। त्यो कुरा मैले नबुझेको त होइन। तर अब कति नम्बर चाहियो भन्दा चाहिँ अब चाहिँ हामीलाई पर्याप्त नम्बर चाहियो। यो देशलाई साँच्चै सुशासन दिने हो, स्थिरता दिने हो, विकास दिने हो भने माओवादी केन्द्रलाई बहुमत चाहियो भन्ने हाम्रो भनाइ छ। नेपाली जनतासँग मैले त्यही अपिल गर्दै हिँडेको छु र मलाई लाग्छ अहिले जो लहर मैले देख्दैछु ठाउँ ठाउँमा, म पहिलो अस्ति मोरङ जहाँको पालिकाको चुनावमा हामी अत्यधिक बहुमतले विजयी बन्यौँ, त्यहाँ जाँदा मलाई एउटा चाहिँ 64को झल्को आयो भने मैले झापामा जाँदा बिर्तामोड या दमक जाँदा 64 नै देखेँ मैले। किन जनताले एकचोटि फेरि यो परिवर्तनको वाहक र त्यसप्रति इमान्दार त माओवादी नै रहेछ, बरु प्रचण्ड नै बरु चाहिँ राष्ट्र र जनताप्रति वफादार रहेछ भन्ने महसुस गरेको देख्छु म।